म तपाईँहरूको माझमा 150 सिसीको पल्सर बाइक कसरी सजिलै हाँक्न सकिन्छ भन्ने विषयमा एउटा सानो भिडियो बनाउन गइरहेको छु। र अहिले तपाईँहरू घरमै बसिरहेको हुनसक्छ, किनभने लकडाउन छ अनि कोरोना सङ्क्रमण बढिरहेको छ। यो फुर्सदमा तपाईँसँग यदि तपाईँको छिमेकीसँग साथीसँग बाइक छ भने तपाईँहरू सजिलै प्रकारले 150 सिसीको पल्सर बाइक चलाउन सक्नुहुन्छ। अब बाइक चलाउनका लागि सबभन्दा पहिले तपाईँले के गर्नुपर्छ भन्दाखेरि बाइकलाई तपाईँले निहाल्नुपर्ने हुन्छ हैन, बाइकलाई हेर्नुपर्ने हुन्छ के कस्तो छ, अनि यसको अब वेटलाई तपाईँले अलिकति जाँच्नुपर्ने हुन्छ, कतिको भारी छ कतिको सजिलो छ भन्ने कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अब तपाईँलाई सुरुमा केही पनि थाहा छैन, बाइक कसरी गर्ने के गर्ने के हो भन्ने कुरा केही पनि थाहा छैन भने म तपाईँलाई यहाँ बताउन चाहन्छु। तपाईँले सबभन्दा पहिला चाहिँ यहाँ यो हातको तपाईँलाई लेफ्ट साइडको लेफ्ट ह्यान्डलाई म देखाउन गइरहेको छु। र लेफ्ट ह्यान्डमा चाहिँ तपाईँले यो हेर्न सक्नुहुन्छ। अनि यो भनेको चाहिँ बत्ती हो हैन, यो भनेको हेडलाइट हो। तपाईँले ठुलो हेडलाइट बाल्नको लागि तपाईँले अगाडि गर्नुपर्छ भने सानो डिम बाल्नको लागि तपाईँले पछाडि गर्नुपर्ने हुन्छ। र अहिले प्रायः जसो पल्सरमा चाहिँ के छ भन्दाखेरि सानो हेडलाइट आफै बलिरहेको हुन्छ, डिम हेडलाइट। त्यसपछि यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि यो भनेको चाहिँ साइड लाइटको सिम्बल हो। साइड लाइट तपाईँ यदि राइटतिर जाँदै हुनुहुन्छ भने तपाईँले साइड लाइट राइटतिर गर्नुपर्ने हुन्छ, साइड लाइट राइटतिर। त्यसपछि यसलाई मार्नको लागि तपाईँले फेरि यसलाई नै थिच्नुपर्ने हुन्छ भने यदि तपाईँ लेफ्टतिर जाँदै हुनुहुन्छ भने तपाईँले लेफ्ट साइडतिर यसलाई चाहिँ लेफ्टतिर थिच्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ टर्निङ भइसकेपछि तपाईँले फेरि यसलाई नै क्लिक गर्न सक्नुहुन्छ। यसको ठिक तल चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हर्न बटन हो। यसले चाहिँ हर्न दिने काम गर्छ है, हर्न दिने काम गर्छ। त्यसपछि यसको ठिक माथिपट्टि तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ पासिङ लाइट हो, पासिङ लाइट। यसले चाहिँ यदि तपाईँको अगाडिबाट कुनै पनि सवारी साधन आइरहेछ भने तपाईँ जानको लागि तपाईँले यो पासिङ लाइट थिच्नुपर्ने हुन्छ। प्रायः जसो राति यदि तपाईँलाई गाह्रो भएको छ, बाटो राम्रोसँग स्पष्ट देखेको छैन भने पासिङ लाइट तपाईँले थिच्नुपर्ने हुन्छ। र कतिपल्ट चाहिँ गाडीहरू ओभरटेक गरेर आइरहेको हुन्छ, त्यतिखेर पनि तपाईँले यो पासिङ लाइट चाहिँ थिच्नुपर्ने हुन्छ। र यो भनेको चाहिँ क्लोज हो। क्लोजको काम चाहिँ जहिले पनि गाडीलाई हल्का गर्ने काम, खुकुलो बनाउने काम र त्यसै गरी गियर चेन्ज गर्दाखेरि चाहिँ तपाईँलाई यो क्लोजको काम पर्दछ। त्यसै गरी तपाईँको माझमा अब म राइट साइडतिर आउँछु। राइट साइडतिर ह्यान्डलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यो भनेको चाहिँ यो जुन रातो बटन छ, यो बटन भनेको चाहिँ बाइकलाई अन अफ गर्ने बटन हो हैन। यदि तपाईँले तलतिर थिच्नुहुन्छ भने यो चाहिँ तपाईँको बाइक अन भयो, अब स्टार्ट हुनको लागि तयार भयो भने यदि तपाईँले यसलाई अफ गर्न चाहनुहुन्छ भने यो चाहिँ तपाईँले थिच्नुपर्ने हुन्छ। कहिलेकाहीँ गाडी अचानक लड्दाखेरि, बाइक लड्दाखेरि तपाईँले यो बटनको प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ गाडीलाई तपाईँले अफ गर्न सक्नुहुन्छ। जस्तै कि अब यो तलतिर चाहिँ अन भयो भने यदि गाडी लड्ने बित्तिकै तपाईँले गाडीलाई चाहिँ अफ गर्नको लागि यसलाई माथितिर यो क्रस को चिन्ह छ, यसलाई चाहिँ तपाईँले यता माथितिर थिच्नुपर्ने हुन्छ। यसले चाहिँ गाडीलाई अफ गर्दछ है। र यो भनेको अगाडिको डिस्क ब्रेक हो, यो डिस्क ब्रेक हो। र डिस्क ब्रेकको काम चाहिँ तपाईँलाई यो कुनै पनि अचानक अपरझट तपाईँले यो लाउनु पर्दाखेरि चाहिँ यो जहिले पनि लाउँदाखेरि तपाईँले बिस्तारै लाउनु पर्ने हुन्छ। कहिले पनि एक्कासी लाउनु भयो भने तपाईँ लड्न सक्नुहुन्छ अथवा बाइक अनकन्ट्रोल भएर अचानक लड्न सक्छ। त्यस कारणले गर्दाखेरि डिस्क ब्रेक जहिले पनि तपाईँले पछाडिको ब्रेक सँगसँगै तपाईँले बिस्तारै डिस्क ब्रेक दाब्नुहुन्छ। प्रायः जसो यो उकालो ओह्रालो त्यसपछि अब अचानक रोक्नु परेको खण्डमा तपाईँले यसलाई चाहिँ बिस्तारै थिच्न सक्नुहुन्छ है। हुन्छ, अब आउँ हामी यहाँ यतातिर आउँ र म अब चाबी प्रयोग गर्दैछु। चाबी प्रयोग गरेर तपाईँलाई केही सिम्बलहरू देखाउँछु। अनि यो चाहिँ चाबी हो, की हो हैन। अनि तपाईँले अब की जहिले पनि जुन साइडबाट पनि यो लाग्न सकिन्छ, यसको कुनै यो नियम छैन हैन। तपाईँले कुनै साइडबाट पनि की हालिसकेपछि तपाईँले जहिले पनि यसलाई राइट साइडतिर चाहिँ अन गर्नुपर्ने हुन्छ। र यो अन भइसकेपछि यो भनेको किलोमिटर हो हैन, स्पिड कतिको स्पिडमा जान्छ। त्यसपछि यो चाहिँ अब पेट्रोलको सिम्बल हो, तपाईँको गाडीमा कति पेट्रोल छ भन्ने कुरा यसले देखाउँछ भने तल चाहिँ यो चाहिँ अब तपाईँको गाडी कति किलोमिटर हिँडिसकेको छ भन्ने कुरा देखाउँछ। र यो छेउमा चाहिँ अब तपाईँले कुनै पनि ठाउँबाट चाहिँ अब गाडी सुरु गर्नुभयो भने तपाईँले यसलाई चाहिँ अब यहाँ रिसेट लेखेको छ, रिसेट दाबेर अनि किलोमिटर पत्ता लगाउन सक्नुहुन्छ है। यो कुराहरू भयो। अनि यो चाहिँ सबै चाहिँ यो सुरुको चाहिँ अब यो पासिङ लाइट हो। पासिङ लाइट राइट साइडतिर र लेफ्ट साइडतिर तपाईँले अघि नै मैले देखाइहालेँ होइन, यो साइड लाइट दिने बेलामा यो बत्ती बल्ने गर्छ। जस्तै कि मैले राइटतिर दाबेँ भने यो बत्ती बल्छ। त्यसै गरी यसलाई मार्नु पऱ्यो भने फेरि हामीले दाबेर फेरि लेफ्ट साइडतिर पनि यसरी यो बल्ने गर्छ है। यो भयो। अनि बिचको चाहिँ यो चाहिँ न्युट्रल हो। अहिले चाहिँ अब यो बलेको छैन, कारण किन भन्दाखेरि यो गाडी चाहिँ गियरमा छ अनि गियरमा भइसकेपछि चाहिँ यसले चाहिँ हरियो बत्ती बल्दैन र यसलाई मैले न्युट्रलमा ल्याउँदाखेरि चाहिँ यो चाहिँ अब हरियो बत्ती बल्छ है, हरियो बत्ती बल्छ हैन। त्यसपछि यो चाहिँ अब तपाईँलाई पासिङ लाइट अघि मैले देखाउँदै थिएँ पासिङ लाइट, यदि तपाईँले त्यो पासिङ लाइट दाब्नुभयो भने अनि त्यसले चाहिँ पासिङ लाइट चाहिँ यसले चाहिँ देखाइरहेको हुन्छ, अर्थात् ठुलो बत्ती चाहिँ यसले देखाइरहेको हुन्छ है। अनि अब यो भनेको यो चाहिँ अब तपाईँको गाडी रोकिरहेको छ अथवा चाहिँ गाडी अब स्टार्ट भएको छैन हैन, यो ब्याट्रीको चिन्ह भनौँ न, ब्याट्रीको चिन्ह यो चाहिँ यसले चाहिँ ब्याट्री देखाउने गर्दछ है। अब यो कुराहरू भइहाल्यो। त्यसपछि अब ब्रेक तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ पछाडिको ब्रेक है, पछाडिको ब्रेक, यो पछाडिको ब्रेक यसले पछाडिको चक्कालाई चाहिँ रोक्ने काम गर्दछ। अनि यो भनेको चाहिँ यदि तपाईँको अब भनौँ न बटमले काम गरेन भने यो चाहिँ तपाईँले यो लेग गार्डलाई चाहिँ तपाईँले चाहिँ चलाएर खुट्टाले किकद्वारा चाहिँ सजिलै हाँक्न सक्नुहुन्छ है। यो कुराहरू भयो। अब म तपाईँलाई सजिलो तरिकाले अब चलाएर म यहाँबाट म अगाडि बढ्छु है, त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ। अब यो गाडी एकदमै नर्मल अवस्थामा छ अहिले, यसलाई केही पनि भएको छैन। अब यो गाडीमा म चढ्दैछु। सबभन्दा पहिला तपाईँले चढ्नुभन्दा अगाडि पहिला जहिले पनि लेफ्ट ह्यान्डले चाहिँ तपाईँले गाडीलाई समात्नु पर्ने हुन्छ है। लेफ्ट ह्यान्डले थिचिसकेपछि समातिसकेपछि तपाईँले राइट ह्यान्ड राख्नुहोस्। राइट ह्यान्ड राख्ने बित्तिकै तपाईँले अब यो खुट्टालाई चाहिँ तल भर पार्दै यो खुट्टाले अब लेफ्ट खुट्टालाई तपाईँले बिस्तारै अब चढ्नुहोस्। चढिसकेपछि तपाईँ अब ह्यान्डललाई सिधा गर्न सक्नुहुन्छ। ह्यान्डललाई सिधा गरिसकेपछि यदि अघि मैले भनिहालेँ होइन, गाडी अब चाहिँ गियरमा छ भने तपाईँले गियरलाई पहिला सबभन्दा छुटाउनु पर्ने हुन्छ है, गियरलाई छुटाउनु पर्ने हुन्छ। अब यो गाडी अहिले न्युट्रलमा छ, गियर छुटिसकेको छ होइन। यो अगाडि भनेको चाहिँ एक गियर हो, एक गियर 150 पल्सरमा जहिले पनि अगाडि चाहिँ एक गियर हुन्छ भने पछाडि एक गियर पछि ठिक पछाडि चाहिँ न्युट्रल हुन्छ है, यसले न्युट्रलमा आइसकेको छ। त्यसपछि अरू प्रायः सबै गियरहरू चाहिँ पछाडि डाउन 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 हुन्छ है, पछाडिपट्टि हुन्छ है। र अहिले गाडी न्युट्रलमा आइसकेको छ। र यो अब तपाईँले गाडी सुरु गर्नुभन्दा पहिला तपाईँको अब ह्यान्डल चाहिँ के अरे यो स्ट्यान्डलाई तपाईँले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अनि स्ट्यान्ड यदि यत्तिकै छ भने तपाईँको गाडी बढ्दै गर्दाखेरि चाहिँ ठोकिएर तपाईँ लड्न सक्नुहुन्छ। त्यस कारणले तपाईँले स्ट्यान्डलाई चाहिँ अब के गर्नुहोस् त, माथि गर्नुहोस् है। अब यो गरिसकेपछि तपाईँ अब गाडी यतिको छ, तपाईँ चढ्नुभयो। अब तपाईँले चाहिँ अब सुरु गर्न चाहनुहुन्छ भने जहिले पनि तपाईँले चाहिँ क्लोजलाई लिनुहोस्, किन भन्दाखेरि क्लोजले चाहिँ तपाईँको गाडीलाई अगाडि बढ्न दिँदैन होइन। जतिसुकै गियरमा भए पनि स्पिड लियो भने क्लोजले गाडीलाई अगाडि बढ्न दिँदैन, त्यस कारणले तपाईँले क्लोज लिनुहोस्। क्लोज लिइसकेपछि अघि मैले यहाँ देखाउँदै थिएँ गाडी अन अफ भएको यहाँनिर रातो बटन है, यो अहिले अफमा छ। अनि अन गर्नको लागि तपाईँले यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो क्लिक गरिसकेपछि यसको ठिक तल चाहिँ तपाईँले यहाँ एउटा यहाँ स्विच देख्नुहुन्छ। यो भनेको चाहिँ गाडी स्टार्ट गर्ने एउटा बटन हो है, यसलाई तपाईँले दाब्न सक्नुहुन्छ है। र यो दाब्नुभन्दा अगाडि तपाईँले बुझ्नुहोस् कि तपाईँको यो चाहिँ लेफ्ट साइडको क्लोज चाहिँ तपाईँले थिचिराख्नु भएको छ। यदि तपाईँले यो लिनुभएको छैन भने गाह्रो हुनेछ है, तपाईँ लड्न सक्नुहुन्छ, गाडी हुत्तिन सक्छ। त्यसैले तपाईँले क्लोज लिएर चाहिँ के गर्नुहोस् त, अब गाडीलाई स्टार्ट गर्नुहोस् है। गाडीलाई तपाईँले स्टार्ट गरिसक्नु भएपछि यो गाडी चाहिँ जहिले पनि तपाईँले एकदमै बिस्तारै यो बटन दाबेर, यो बटन दाब्दै होइन, यो बटन दाबेर होइन तपाईँले बिस्तारै यो एक्सिलेटर लिन सक्नुहुन्छ होइन। धेरै नलिनुहोस्, एकदम बिस्तारै थोरै मात्रामा एक्सिलेटर लिनुहोस्। अब यो भयो है, यो भइसक्यो तपाईँले क्लोज पनि लिनुभएको छ, तपाईँको गाडी पनि स्टार्ट भयो भने अब तपाईँले चाहिँ एक गियर हान्नुहोस् होइन। एक गियरको लागि अघि मैले तपाईँलाई देखाउँदै थिएँ, एक गियरको लागि के गर्नुहोस् त भन्दाखेरि गाडीलाई जहिले पनि अगाडि खुट्टा अगाडि तपाईँले एक गियर हान्नुहोस्। यो एक गियर आइसकेको छ है। अब एक गियर आइसकेपछि के गर्नुपर्छ भन्दाखेरि तपाईँको गाडी एकदमै अब चाहिँ जानको लागि तयारी छ होइन, यो गाडी एकदम जानको लागि तयारी छ, तर तपाईँले यो क्लोजलाई चाहिँ एक्कासी छोड्नु भएन। एक्कासी छोड्ने बित्तिकै यो गाडी बन्द हुन सक्छ, लड्न पनि सक्छ।
अनि त्यस कारण क्लोजलाई तपाईँले जहिले पनि के गर्नुपर्ने हुन्छ त, बिस्तारै होइन, बिस्तारै बिस्तारै छोड्दै अनि यतापट्टिको एक्सिलेटर, राइट ह्यान्डको एक्सिलेटर पनि तपाईँले बिस्तारै बिस्तारै लिनुपर्ने हुन्छ है। बिस्तारै बिस्तारै तपाईँले राइट ह्यान्डको एक्सिलेटर पनि लिनुपर्ने हुन्छ। क्लोजलाई एक्कासी नछोड्नुहोस्, बिस्तारै छोड्नुहोस् तपाईँले है। बिस्तारै क्लोज छोड्नुहोस् र स्पिड पनि बिस्तारै तपाईँले चाहिँ बढाउँदै गर्नुहोस् है, बढाउँदै गर्नुहोस्। र यो गाडी आफै बढ्नेछ, गाडी आफै बढ्नेछ है, गाडी बढ्नेछ। किन भन्दाखेरि जब तपाईँ क्लोज छोड्नुहुन्छ भने गाडीलाई हल्का हुन्छ र गाडी गियरमा हुन्छ र गाडी अगाडि आफै गइरहेको हुन्छ। र जहिले पनि तपाईँको हात चाहिँ क्लोजमा हुनुपर्छ भने अर्को चाहिँ राइट ह्यान्ड चाहिँ जहिले पनि तपाईँको राइट ह्यान्ड चाहिँ यो स्पिडमा होइन, यो एक्सिलेटरमा छ र एउटा सकभर तपाईँको औँलाले चाहिँ अगाडिको यो ब्रेकलाई चाहिँ तपाईँले चाहिँ समातिराखेको हुनुपर्छ। धेरै नसमात्नुहोस्, थोरै रूपमा जस्ट तपाईँले टच मात्रै गर्नुहोस्। किन भन्दाखेरि गाडी कहिलेकाहीँ गाडी एक्कासी बढ्यो भने तपाईँले अगाडिको ब्रेक लिन सक्नुहुन्छ, किनभने यसले चाहिँ गाडीलाई बढ्न दिँदैन होइन। त्यस कारण तपाईँले अब बिस्तारै अगाडि बढ्न सक्नुहुन्छ। हुन्छ, अहिले यो बाइक स्टार्ट भइसकेको छ र म सबभन्दा पहिला चाहिँ यसलाई न्युट्रलमा ल्याउन चाहन्छु। न्युट्रलमा मैले ल्याएँ यसलाई। यो अहिले गाडी न्युट्रलमा छ। न्युट्रल भन्ने बित्तिकै गाडी चाहिँ बढ्दैन है, अगाडि बढ्दैन। त्यस कारण तपाईँ न्युट्रलमा अहिले हुनुहुन्छ। न्युट्रलमा भइसकेपछि तपाईँको लेफ्ट ह्यान्ड तपाईँले सम्झनुहोस्, लेफ्ट ह्यान्ड जहिले पनि क्लोज गर्नुहोस्। त्यसपछि राइट ह्यान्ड तपाईँले यहाँ राख्नुहोस्। राइट ह्यान्ड राख्ने बित्तिकै यो चाहिँ तपाईँले डिस्क ब्रेकमा आफ्नो औँला दिन सक्नुहुन्छ। त्यसपछि यति दिइसकेपछि तपाईँले अब लेफ्ट खुट्टाबाट चाहिँ लेफ्ट खुट्टा उठाएर चाहिँ तपाईँले गियरमा गाडी ल्याउनुहोस् है। गाडी गियरमा गयो, गाडी जहिले पनि गियर अगाडि जान्छ। त्यस कारण तपाईँले चाहिँ अब बिस्तारै, अघि पनि मैले भनिहालेँ, बिस्तारै क्लोजलाई छोड्दै एक्सिलेटर लिँदै तपाईँले गाडीलाई गुडाउन सक्नुहुन्छ है। बिस्तारै तपाईँले गुडाउन सक्नुहुन्छ बिस्तारै। तपाईँले खुट्टाले पनि गाडीलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। र गाडी हिँडिसकेपछि तपाईँले खुट्टा अब माथि गर्न सक्नुहुन्छ बिस्तारै। त्यसपछि तपाईँले अब यो एक गियरमा गाडी हाँक्दै हुनुहुन्छ अहिले, र गाडी एक गियरमा जाँदैछ। र यसलाई अब गियर चेन्ज गर्न चाहनुहुन्छ भने क्लोजलाई तपाईँले के गर्नुहुन्छ, क्लोजलाई फुल क्लोज लिएर पछाडि तपाईँले फेरि खुट्टाले पछाडि गियर दिन सक्नुहुन्छ अनि बिस्तारै फेरि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो चाहिँ यसरी तपाईँ बिस्तारै बिस्तारै अगाडि बढ्न सक्नुहुन्छ। माफ गर्नुहोला, मैले सुरुमा नै हेलमेटको बारेमा जानकारी तपाईँहरूलाई दिन पाइनँ र भर्खरै अब सिक्दै गर्नेहरूको लागि चाहिँ हेलमेट के कतिको उपयुक्त हुन्छ भन्ने कुरा बताउन गइरहेको छु। र हेलमेट जहिले पनि टाउको सेफ्टीको लागि हुन्छ। तर कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ यदि नयाँ सिकारु हुनुहुन्छ, तपाईँलाई चाहिँ अब बाइक चलाउन आउँदैन, अनि यो हेलमेट लाउने बित्तिकै चाहिँ यो हेलमेटले तपाईँको टाउकोलाई चाहिँ कहिलेकाहीँ भारी बनाउँछ। त्यसपछि तपाईँको ध्यान चाहिँ अब यो गियरमा, त्यसपछि ब्रेकमा, क्लोजमा नहुन सक्छ। त्यस कारणले गर्दाखेरि नयाँ बाइक सिक्दै गर्नेहरूले चाहिँ म चाहिँ के सल्लाह दिन्छु भन्दाखेरि यदि तपाईँलाई कम्फोर्टेबल हुन्छ हेलमेट लगाएर तपाईँ चलाउन सक्नुहुन्छ, तर हेलमेटले तपाईँलाई यदि चाहिँ कन्फ्युज बनाउँछ भने तपाईँले हेलमेट नलगाए पनि बाइक चाहिँ तपाईँले चलाउन सिक्नुहुन्छ। सिक्दै गर्दाखेरि तपाईँले बाइकलाई कहिले पनि स्पिड नगर्नुहोस्, किनभने बाइक भनेको जहिले पनि 5, 10, 15 यो यतिमा तपाईँले सिक्नुपर्ने हुन्छ। त्योभन्दा बढी गयो भने तपाईँ खतरामा पर्न सक्नुहुन्छ र त्यतिमा तपाईँ लड्दै गर्दाखेरि तपाईँलाई केही पनि त्यस्तो ठुलो चोटपटक लाग्छ भन्ने छैन। र म चाहिँ के प्रिफर गर्छु भन्दाखेरि चाहिँ नयाँ सिक्ने मानिसहरूले चाहिँ हेलमेट नलाएकै ठिक हुन्छ होइन। किन भन्दाखेरि चाहिँ हेलमेट लगायो भने चाहिँ मान्छेलाई चाहिँ कन्फ्युज बनाउँछ, कहाँ हो के हो, किनभने यो हेलमेट आफै पनि भारी हुन्छ। तर यदि तपाईँलाई गाह्रो लाग्छ भने तपाईँ हेलमेट लगाएर पनि तपाईँले के गर्न सक्नुहुन्छ त, चलाउन सक्नुहुन्छ होइन। र जहिले पनि गाडी चलाउँदाखेरि चाहिँ गाडी चलाउनुभन्दा अगाडि तपाईँले हेलमेट लाउनु भयो भने सजिलो हुन्छ है। तपाईँ गाडी बसिसकेपछि हेलमेट लाउन सक्नुहुन्छ होइन। यो कुराहरू तपाईँहरूको माझ मैले गर्न चाहेँ। र यो भिडियो तपाईँलाई कस्तो लाग्छ तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। यस्तै यस्तै अरू भिडियोहरू पनि हामी ल्याउने नै छौँ। यो समय दिनुभएको लागि धेरै धेरै धन्यवाद। हस् त, नमस्ते।